जिल्लाका पूर्व सभापति कमल प्रसाद भूषालले पछिल्लो समय जनतामा बढ्दै गएको निराशापन हटाउन पदमा गएर कमी कमजोरी गर्ने जोसुकैलाई कारबाही गर्न जरुरी रहेको बताउनुभयो।
भनेको व्यापार होइन, राजनीतिक भनेको आयस गर्ने ठाउँ होइन, राजनीति गर्ने भनेको समाजको सेवा र जनताका आवश्यकता पूर्ति गर्नको लागि हामीहरू लागेका छौँ। त्यही बाटोमा, बीपीको बाटोमा, बीपीको सिद्धान्तमा जो आज यो देशमा लोकतन्त्र स्थापना भएको छ, यसलाई विकास अझ यसको चाहिँ सुदृढीकरणको लागि हामी सबै इमान्दार भएर एक भएर हामी अगाडि बढ्नुपर्छ। यो सूर्यछाप काङ्ग्रेस भएर रुखलाई छोडेर अनि चाहिँ तपाईँको काठमाडौँदेखि अर्घाखाँची आउने, अर्घाखाँची आएर अरूलाई भोट हाल्ने गर्ने यहाँ उद्देश्य हामी देखिरहेछौँ, हामीले भोगेका छौँ। तपाईँको यहाँ दुईजना स्वतन्त्र नभएका ठाउँमा 3100 भोट चाहिँ तपाईँको प्रत्यक्षतर्फ गएको छ भने 8000 भोट चाहिँ तपाईँको चाहिँ समानुपातिमा गएको छ भनेपछि यो बदमासी हामी गरेका छौँ। हामी यो आजको दिन यो बीपीको फोटो हेरिरहेछौँ। हामी मध्ये कोही बीपीलाई हामीले भेट्यौँला, तर चाहिँ कोही नदेखेका फोटो हेरेका साथीहरू पनि छन्। उहाँको इमान्दारिता, उहाँको लगानी, उहाँको त्याग, उहाँको तपस्या, ती सिद्धान्तहरूलाई हामी हेरेर हामी जनताको लागि जन्मेको, जनताको लागि हामी काम गर्ने हो, जनतासँग चाहिँ अगाडि बढेर काम गर्ने हो भनेर त्यही उद्देश्यको साथ हामी सबै अगाडि बढौँ। यो दिनले त्यही अवसर प्राप्त गरोस्, सबैमा इमान्दारिता छाओस्, इमान्दारिता।